एभिन्युज एट 7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। सरकारद्वारा प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई दिने निर्णय खारेज। सरकारी निकायमा भएका सफ्टवेयर अध्ययन गर्न कार्यदल गठन।
सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा पक्राउ। विवादित सेयर कारोबारका विषयमा छानबिन गर्न सीआईबीले लियो नियन्त्रणमा। विद्यार्थी संगठनहरू खारेज गर्ने सरकारको घोषणा विरुद्ध नेताहरू आक्रामक। विगतको कार्यशैलीले संगठनप्रति भने विश्वास गुम्दो।
आन्दोलन धेरै यस्ता शासकहरूसँग मुकाबिला गर्दै आएको।
नेपाली कंग्रेसको संसदीय दलको नेता चयनका लागि प्रक्रिया सुरु। भोलि मनोनयन दर्ता र निर्वाचन हुँदै। सरकारी विज्ञापन निजी संचार माध्यमलाई नदिने निर्णय विरुद्ध पत्रकार महासंघ आन्दोलित। सच्याउन माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइयो। पाकिस्तानको बलुचिस्तानमा रहेको एक अनुसन्धान स्थलमा आक्रमण, 9 जनाको मृत्यु। जवाफी कारबाहीमा एक आक्रमणकारी पनि मारिए। र प्रधानमन्त्री कप एनबीए भलिबलको पुरुषतर्फ हेल्प नेपालको विजयी सुरुवात, महिलातर्फ एपीएफ र पुलिस विजयी।
Shivam Cement, quality.
खबरको सिलसिला प्रारम्भ गरौं सरकारको निर्णय सम्बन्धी प्रसंगबाट। सरकारले महाराजगंज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई दिने निर्णय खारेज गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपति कार्यालयलाई दिने निर्णय खारेज गरेको हो। 2075 साल भदौ 1 गतेको निर्णय अनुसार राष्ट्रपति कार्यालयलाई दिने भनिएको जग्गा फेरि प्रहरी प्रतिष्ठानकै मातहतमा ल्याउने निर्णय मन्त्री परिषद बैठकले गरेको हो।
सरकार मन्त्री परिषदको 2075 भदौ 1 को निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै जग्गा 114 रोपनी 3 आना राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने गरी भएको निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने, सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने।
त्यस्तै सरकारले सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न कार्यदल गठन गरेको छ। बैठकले सूचना तथा संचार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गरेको हो। त्यस्तै बैठकले integrated water supply and sewerage management sector प्रोजेक्टका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने अमेरिकी डलर 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता अघि बढाउने निर्णय गरेको छ। त्यसका लागि सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली पनि गठन गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको हो। उद्योगी शेखर गोल्छा पक्राउ परेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष एवं हिमालयन रिइन्सुरेन्सका संस्थापक अध्यक्ष समेत रहेका गोल्छालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज काठमाडौँको नक्सालबाट नियन्त्रणमा लिएको हो। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालले गरेको कानून विपरीतको सेयर कारोबारमा गोल्छाको पनि संलग्नता पाइएपछि पक्राउ गरिएको जनाइएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको र आवश्यक कानूनी प्रक्रिया अघि बढाइने सीआईबीले जनाएको छ। नेपाली कंग्रेसले संसदीय दलको नेता चयनका लागि प्रक्रिया सुरु गरेको छ। कंग्रेसको संसदीय दलको नेता चयनका लागि पार्टीले गठन गरेको निर्वाचन समितिले बिहिबार मतदाताको अन्तिम नामावली पनि प्रकाशन गर्दै दलको नेता चयनका लागि प्रक्रिया सुरु गरेको हो। कंग्रेस संसदीय दलको नेता चयनका लागि शुक्रबार मनोनयन दर्ता र निर्वाचन प्रक्रिया हुँदैछ। त्यसअघि बिहिबार नै सिंहदरबारमा निर्वाचन समितिले संसदीय दलमा संशोधित विधान पेश गरेको छ।
आज नेपाली काङ्ग्रेसको संसदीय दलको नेता छान्नको लागि नेपाली काङ्ग्रेस संसदीय दलको विधान 2074लाई संशोधन गरेर 2083 को विधान चाहिँ बनाउँदैछ। त्यसलाई चाहिँ पूर्णता दिनको लागि या चाहिँ त्यसलाई निष्कर्षमा निकाल्नको लागि आज संसदीय दलको बैठक बोलाएको थियो। त्यस सन्दर्भमा चाहिँ आज हेरेर छलफल केही प्रस्तावहरू त्यहाँ पेश गरेको छ संशोधन भएको र त्यसलाई चाहिँ के छ भने हेरेर भोलि बिहान 8 बजेसम्म आज रातभरिमा केही संशोधन गर्नुपर्ने भए चाहिँ प्रस्ताव पेश गर्नु या चाहिँ फोनबाट दिनु, सुझाव दिनु भनेर भन्नुभयो।
त्यस्तै कंग्रेस सांसद अर्जुन नरसिंह केसीले दलको नेता चयनका लागि निर्वाचन प्रक्रिया सुरु भए पनि अन्तिम समयसम्म सहमतिको प्रयास गरिने बताए। सहमति हुन नसके प्रक्रियाबाट दलको नेता चयन गरिने उनले जानकारी दिए।
सहमति भयो भने सहमतिपूर्ण ढङ्गले निष्कर्ष निकाल्छ, होइन भने नेपाली कङ्ग्रेसको संसदीय दलको विधान अनुसार कसले दरखास्त दिनुहुन्छ, दरखास्त दिइसके पनि सहमतिको प्रयास हामी गर्छौँ, भएन भने निर्वाचन हुन्छ।
दलको नेता चयनका लागि शुक्रबार 11 बजेदेखि 12 बजेसम्म उम्मेदवारी दरखास्त दिने समय तोकिएको छ। त्यस्तै दिउँसो 3:30 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने, अपराह्न 4 देखि 5 बजेसम्म मतदान र मतदान सकिएपछि मतगणना गरेर शुक्रबार नै निर्वाचन परिणाम घोषणा हुने कंग्रेस संसदीय दलको नेता निर्वाचन समितिले जनाएको छ। कंग्रेस संसदीय दलको नेतामा अर्जुन नरसिंह केसी, भीष्मराज आङदेम्बे, मोहन आचार्य लगायतको दावी छ। शिक्षण संस्थाहरूमा विद्यार्थी संगठन खारेज गर्ने सरकारले तयारी गरेपछि विद्यार्थी राजनीतिको औचित्य र सान्दर्भिकताबारे तीव्र बहस भइरहेको छ। सरकारको निर्णय संविधान विपरीत भएको भन्दै फिर्ता लिन विभिन्न खालका दबावमूलक कार्यक्रम पनि भइरहेका छन्। विद्यार्थी संगठनहरू विद्यार्थीको हक हितमा भन्दा पार्टीगत स्वार्थमा बढी केन्द्रित हुँदा शिक्षा क्षेत्र नै अस्तव्यस्त भएको भन्दै सरकार जसरी पनि निर्णय कार्यान्वयन गराउने पक्षमा छ।
प्रतिनिधि सभाको निर्वाचन पश्चात बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिनमा विद्यार्थी संगठन खारेज गर्ने घोषणा गरे पश्चात यतिबेला विद्यार्थी संगठनहरूले यसको विरोध जनाइरहेका छन्। संगठनमा आबद्ध विद्यार्थीहरूले राके जुलुसदेखि कालो बेलुन उडाएर सरकारलाई निर्णय फिर्ता लिन दबाव दिइरहेका छन्। तर सरकार यो निर्णय फिर्ता लिने पक्षमा छैन। विद्यार्थी संगठनहरू पनि मुठभेडतिर केन्द्रित भएका छन्। विद्यार्थी संगठन खारेज गरेर विद्यार्थी काउन्सिल वा स्टुडेन्ट भोइस राख्ने सरकारको निर्णय कुनै पनि हालतमा स्वीकार गर्न नसकिने चेतावनी नेताहरूले दिइरहेका छन्।
भोलिका दिनमा तपाईँले गर्दै आएको आन्दोलनको मोमेन्टमा तपाईँले गरेका निर्णयहरूमा कुनै दिन ब्याक भएछ भने बरु जिउँदै मर्न तयार छु।
बालेन लगायतको सरकार यदि यस्तै गरी बढ्यो भने देशभरि शैक्षिक हडताल हुन्छ, आम शैक्षिक हडताल अगाडि बढ्छ र विद्यार्थी आन्दोलन यसरी उठ्छ कि चाहिँ हिजो विद्यार्थी आन्दोलन धेरै यस्ता शासकहरूसँग मुकाबिला गर्दै आएको, चाहे राणा होस्, चाहे पञ्चायत होस्, चाहे चाहिँ तत्कालीन राजा ज्ञानेन्द्र होस्, तिनीहरूको विरुद्धमा सडकमा एक्लै सती साल भएर उभिएर आएको विद्यार्थी आन्दोलन हो। यस्ता सामान्य कच्चापन्ना बच्चापन्ना भएका शासकहरूलाई त तुरुन्तै ठिक्लाउने विद्यार्थी आन्दोलन तयार छ।
पछिल्लो दशकमा विद्यार्थी संगठनको काम र कर्तव्य विद्यार्थीको हक हित र अधिकारका लागि भन्दा दलगत स्वार्थ हाबी हुँदा विद्यार्थीहरू नै संगठनप्रति सकारात्मक छैनन्। विद्यार्थी संगठनका नेता र कार्यकर्ताहरूले विश्वविद्यालयभित्र देखाएको गुण्डागर्दी र बिचौलिया प्रवृत्तिले संगठन बदनामित मात्र भएन, यसको औचित्यमाथि पनि प्रश्न उठिरहेको छ। पछिल्लो समय विश्वविद्यालयभित्र विद्यार्थी संगठनका नेताहरूकै संलग्नतामा खुकुरी नचाउनेदेखि छुरा प्रहार गर्ने सम्मका घटना भए। 2081 पुस 13 गतेको सोबिउको निर्वाचनको विषयलाई लिएर रत्न राज्यलक्ष्मी क्याम्पसमा भएको गुण्डागर्दी यसको ज्वलन्त उदाहरण हो। विद्यार्थी संगठनहरू विद्यार्थीको हकहितमा भन्दा पार्टी स्वार्थमा हावी हुँदा बालेन सरकारले गरेको निर्णयप्रति आम जनतादेखि विद्यार्थीसम्म सकारात्मक देखिन्छन्। तर प्रतिबन्ध संविधान विपरीत भएकाले सही तरिकाबाट प्रक्रिया अपनाउनु पर्ने शिक्षाविदहरूले बताएका छन्।
विद्यार्थी पनि नियमन हुन खोजेको छ, सरकार पनि त्यसलाई नियमन गर्ने नै रहरमा छ। विद्यार्थी पनि नियमन हुन खोजेको छ, सरकार पनि त्यसलाई नियमन गर्ने नै रहरमा छ, तर प्रक्रियामा चाहिँ गल्ती भयो। किनभने सरकार जबरजस्ती आयो, विद्यार्थी त्यही मुर्दाबाद जिन्दाबादमा जाने भए अब यो दुर्दशा हामीले देख्नुपर्ने परिस्थितिमा गयो। त्यसले म त भन्छु प्रक्रिया मिल्दै मिलेन, ठाडै मिलेन, उद्देश्य ठिक हो, त्यसले बाटो त्यही लिन्छ, किनभने भोलिको विद्यार्थीलाई राजनीतिमा त्यत्रो धेरै त्यो मरिहत्ते गर्ने किसिमको ढङ्गको पनि रहेन, दलभित्र टाँसिएर पनि केही हुँदो रहेछ भनेर भन्ने उनले बुझिसके, अहिलेकै चुनावमा उनीहरूले देखाइसके।
विद्यार्थी संगठनले शैक्षिक क्षेत्र विश्वविद्यालयभित्र भएका कमी कमजोरीलाई सुधार गर्नका लागि जोड दिनुपर्ने हो, तर विद्यार्थी संगठनहरूले 6 महिनामा पढ्नुपर्ने कोर्सलाई 3 महिनामा पढेर 8 महिना पश्चात परीक्षा दिनुपर्ने, लामो समय पश्चात परीक्षाको नतिजा आउने लगायतका समस्याप्रति कहिल्यै चासो देखाएनन्। विद्यार्थीको मुद्दामा भन्दा बढी पार्टी क्रियाकलाप र बिचौलिया धन्दामा लाग्दा विद्यार्थीहरू माझ नै आलोचित बनेको विद्यार्थी संगठनहरूको आन्दोलन उठ्ने अवस्था देखिँदैन। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।
नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा चलेका सामाजिक सञ्जालहरू दर्ता नभएका कारण अनुसन्धानमा चुनौती देखिएको बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा महानिरीक्षक कार्कीले फेसबुक, इन्स्टाग्राम लगायतका विदेशी सामाजिक सञ्जालहरू नेपालमा दर्ता नहुँदा अनुसन्धानमा चुनौती देखिएको बताएका हुन्। उनले सामाजिक सञ्जालबाट समयमा नै जानकारी प्राप्त गर्न नसक्दा र आपत्तिजनक सामग्री हटाउने प्रक्रियामा स्पष्ट कानूनी व्यवस्था नहुँदा क्षति नियन्त्रणमा ढिलाइ हुने गरेको बताए। प्रहरी महानिरीक्षक कार्कीले प्रहरीको 3 वर्षीय रणनीति योजना छिटै सार्वजनिक गरिने र त्यसमा साइबर बुलिङका विषयमा स्पष्ट नीति ल्याइने जानकारी दिए।
काठमाडौँमा मात्रै टेक्निकल असिस्टेन्स पाउन सक्ने भएको हुनाले हामीले काठमाडौँमा मात्रै हेर्ने गरेका थियौँ। अब अहिले 80 सालको असार 11 गतेदेखि काठमाडौँ बाहिरका सबै जिल्लाले हेर्न सक्ने भन्ने नीतिगत रूपमा निर्णय त भएको छ। साइबर ब्युरोमा मात्रै गत वर्ष 18,926 वटा उजुरी परेको छ र अहिले यो आर्थिक वर्षको 9 महिनामा नै झन्डै 15,000को सङ्ख्या यो पुगेको छ। सोसल मिडियाको प्लेटफर्म नेपालमै नभएको हुनाले थोरै टाइम लाग्ने नै हुन्छ यो अनुसन्धान गर्नलाई। हाम्रो पकडमा भएर होइन यो, फेरि जसलाई प्रयोग गर्ने एउटा मेटा प्लेटफर्म हो, त्यो नेपालमा दर्ता छैन। नभएको हुँदाखेरि अपरेसनल डेटा पनि हामीलाई प्राप्त हुने अवस्था भएन। अर्को चाहिँ विवादास्पद सामग्री हटाउने जुन कन्टेन्ट टेकडाउन गर्ने भन्छौँ हामीले, त्यसलाई कन्टेन्ट टेकडाउन गर्ने प्रक्रिया पनि जटिल छ।
प्रहरी महानिरीक्षक कार्कीले साइबर सम्बन्धी विषयहरूलाई पहिले काठमाडौँबाट मात्रै अनुसन्धान हुने गरेकोमा अहिले काठमाडौँ बाहिरबाट पनि अनुसन्धान हुने गरेको बताए। महानिरीक्षक कार्कीले प्रहरीको साइबर ब्युरोमा गत वर्ष 18,926 उजुरी परेकामा यस आर्थिक वर्षको 9 महिनामा मात्रै झण्डै 15,000को संख्यामा उजुरी दर्ता भएको जानकारी दिए। बैठकमा समिति सदस्यहरूले साइबर सुरक्षालाई प्रभावकारी बनाउन सामाजिक सञ्जालको नियमन सम्बन्धी नीति निर्माण प्रक्रियालाई अघि बढाउनु पर्नेमा जोड दिएका थिए। नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। आफू विरुद्ध प्रकाशित भ्रामक र असत्य समाचारप्रति आपत्ति जनाउँदै सांसद कर्णले साइबर ब्युरोमा उजुरी दिएका हुन्। उनले सामाजिक सञ्जालमा आफूले नबोलेका कुरा तोडमोड गरी प्रस्तुत गरिएको भन्दै उजुरी दिएका हुन्। सांसद कर्णले कंग्रेस प्रेस स्वतन्त्रतामा विश्वास गर्ने पार्टी भएको र आफू त्यसप्रति प्रतिबद्ध रहेको पनि बताए। तर गलत सूचना फैलाएर व्यक्तिको चरित्र हत्या गर्नु प्रेस स्वतन्त्रता नभएको उनको भनाइ छ। कर्णले प्रधानमन्त्रीसँग सोधेको प्रश्नलाई पनि तोडमोड गरेर आफू विरुद्ध भ्रम फैलाइएको बताएका छन्। आफूले समान कानूनी मापदण्डबारे प्रश्न उठाएको स्पष्ट पार्दै कर्णले बालुवाटार जलाउने धम्की दिएको भन्ने आरोप असत्य भएको जिकिर समेत गरेका छन्। उनले त्यसको प्रमाण भए कानूनी कारबाही भोग्न तयार रहेको पनि बताएका छन्। सर्वोच्च अदालतले महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कडेलको योग्यता सम्बन्धी रिटमा सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि छलफलमा झिकाउने आदेश जारी गरेको हो। अधिवक्ताहरू माधव कुमार बस्नेत, दीपक राज जोशी सहित 4 जना र सिराज बरालले महान्यायाधिवक्ताको योग्यतामाथि प्रश्न उठाउँदै रिट दर्ता गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले कणेललाई गत चैत 22 गते महान्यायाधिवक्तामा नियुक्त गरेका थिए। रिटमा कणेलको संवैधानिक योग्यतामाथि प्रश्न उठाउँदै मुद्दाको अन्तिम टुङ्गो नलागुन्जेल महान्यायाधिवक्ताको हैसियतमा कुनै काम नगर्न नगराउन अन्तरिम आदेश माग गरिएको छ। लामो समय बेलायत बसेर फर्किएका कणेलसँग 15 वर्ष निरन्तर वकालत गरेको योग्यता नभएको रिटमा दावी गरिएको छ। संविधानले तोकेको योग्यता नभएको र स्वार्थ द्वन्द्वको अवस्था पनि विद्यमान रहेकोले उक्त पदमा काम गर्न दिँदा संविधानको उल्लङ्घन हुने रिट निवेदनमा जिकिर गरिएको छ। संघीय संसदका सदस्य एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संविधान संशोधनका लागि आफ्नो पार्टीको तर्फबाट 9 बुँदे सुझाव पेश गरेका छन्। बिहिबार सार्वजनिक गरिएको प्रस्तावमा साम्पाङले देशको शासन व्यवस्था र समावेशिताका विषयमा आमूल परिवर्तनको माग गरेका छन्। सांसद राईले जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति रहने व्यवस्था हुनुपर्ने मुख्य प्रस्ताव अघि सारेका छन्। कार्यकारी प्रमुखले सरकार गठन गर्दा संसद बाहिरका आफ्ना पाएका दक्ष व्यक्तिहरूलाई लिएर मन्त्री परिषद गठन गर्न सक्ने प्रस्ताव गरिएको छ। तर यसरी मन्त्री परिषद चयन गर्दा सबै जाति, समुदाय र लिङ्गको प्रतिनिधित्व हुने गरी पूर्ण समावेशी चरित्रको हुनुपर्ने शर्त राखिएको छ। व्यवस्थापिकाको भूमिकाका सम्बन्धमा साम्पाङले संसदको काम कानून निर्माण गर्ने र सरकारको काम कारबाहीको अनुगमन तथा मूल्याङ्कन गर्नेमा मात्र सीमित हुनुपर्ने उल्लेख गरेका छन्। यसैगरी राईले राज्यको प्रणालीलाई पूर्ण समावेशी बनाउनु पर्नेमा विशेष जोड दिएका छन्। राजनीतिक पदहरूमा मात्र नभई नेपाली सेना, नेपाल प्रहरी र सम्पूर्ण कर्मचारी संयन्त्रमा सबै जात जाति र नागरिकहरूको समान सहभागिता सुनिश्चित गरिनुपर्ने उनको प्रस्ताव छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद जोखिम न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजनाका साथ अघि बढ्ने जनाएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले सबै जिल्लाबाट विपद जोखिम न्यूनीकरणको योजनाको जानकारी लिएर प्राधिकरणले प्रभावकारी कार्ययोजनाका साथ काम गर्ने बताएका हुन्। विपद जोखिम न्यूनीकरण योजनाका लागि प्रत्येक जिल्लाको कोषमा भएको रकम, सामग्रीका साथै प्राकृतिक प्रकोपपछि भएका गतिविधिहरूको जानकारी संकलन गर्ने काम भइरहेको उनले जानकारी दिए। वैशाखको 15 गतेसम्म सबै जिल्लाबाट जानकारी प्राप्त भएपछि त्यसको केही दिनमा नै यस वर्षको विपद जोखिम न्यूनीकरण योजना तयार हुने भट्टको भनाइ छ।
योजनाको हामीले अहिलेदेखि नै काम गरिरहेको के छौँ भनेपछि कुन जिल्लामा कति पैसा छ हाम्रो स्टोर, हाम्रो कोषमा, अनि कुन जिल्लामा कुन कुन ठाउँमा गत वर्ष पहिरोहरू आएको थियो देखि लिएर गत वर्ष गरेका एक्सर्साइजलाई यो वर्ष के के कुरा फेर्ने चाहिँ हामी तयार छौँ बनाएर। अब त्यो डेटा आउने बित्तिकै मनसुन हाल्ने बित्तिकै अनि यो रिपोर्ट बन्छ। हामीले सबै प्रदेश र उसलाई पनि यसै गरी तपाईँहरू पनि तयार भइराख्नुहोस्, हाम्रो गइसकेपछि उहाँहरूको पनि बन्ने भएको हुनाले त्यो मनसुनसँग रिलेटेडले थोरै रोकिएको हो। अरू त्यो भएको हुनाले 10-15 दिनमा भन्दा पनि वैशाख 25 गते उहाँहरूको रिपोर्ट आउँछ, त्यसको 15 दिनमा चाहिँ हाम्रो तयार भएर बाहिर निस्कन्छ।
प्रमुख भट्टले विपद जोखिम न्यूनीकरणका लागि पालिकाहरूको भूमिका महत्वपूर्ण हुने भएकाले पालिकाको सिफारिसका आधारमा जोखिम न्यूनीकरण तालिम दिने कार्य प्राधिकरणले गरेको पनि जानकारी दिए। उनले विपदका घटनामा प्रभावकारी रूपमा काम गर्नेलाई पुरस्कृत गर्ने व्यवस्था समेत गर्न लागि बताए। विपदका घटनापछि नागरिकलाई छिटो भन्दा छिटो राहतका साथै अस्थायी वासस्थानको व्यवस्थापनका लागि पनि प्राधिकरणले स्थानीय पालिकासँगको समन्वयमा काम गर्ने गरेको उनको भनाइ छ। समिति सदस्यहरूले मनसुन अघि नै विपद जोखिम न्यूनीकरण प्रति कार्यलाई तयारी अवस्थामा राख्नुपर्नेमा जोड दिएका थिए। राष्ट्रिय सभा सदस्यहरूले बालबालिकाको सवाललाई नीति, कार्यक्रम र बजेटमा प्राथमिकताका साथ समेट्नुपर्ने बताएका छन्। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले आयोजना गरेको सरकारको नीति, कार्यक्रम र बजेटमा बालबालिकाको सवाल विषय कार्यक्रममा बोल्दै उनीहरूले वर्तमान बजेट निर्माण प्रक्रिया बालमैत्री मात्र होइन, सांसद मैत्री समेत नरहेको टिप्पणी सहभागीहरूले गरेका हुन्। छलफलमा राष्ट्रिय सभा सदस्य गणेश विकले विकासलाई प्राय सडक पुग्यो कि पुगेन, विद्यालय बन्यो कि बनेन भन्ने भौतिक पूर्वाधारमा मात्रै सीमित गरेर हेर्ने प्रवृत्ति रहेको हो। उनका अनुसार 7 चरणको प्रक्रिया पूरा भएपछि पनि मन्त्रालय, प्रधानमन्त्री कार्यालय वा प्रदेशको मुख्यमन्त्री कार्यालयले आफू खुसी बजेट बनाएर पारित गर्ने प्रवृत्ति रहेको छ। राष्ट्रिय सभा सदस्य रोशनी मेचीले बालबालिकाको भविष्यका लागि प्रविधि, र न्यायमा पहुँचको विषयलाई विशेष रूपमा समेट्नुपर्नेमा जोड दिइन्। विश्व प्रतिस्पर्धामा हाम्रा बालबालिका पनि बलियो रूपमा प्रतिस्पर्धा गर्ने हो भने प्रविधिमा जोड दिनुपर्ने सहभागीहरूको भनाइ थियो। नेपाल पत्रकार महासंघले तीन तहकै सरकारी विज्ञापन सरकारी संचार माध्यमलाई मात्र दिने सरकारको निर्णय विरुद्ध प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। आज महासंघका काठमाडौँ लगायत सबै जिल्ला शाखा मार्फत सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको हो। तीन तहकै सरकारी विज्ञापन सरकारी संचार माध्यमलाई मात्र दिने प्रधानमन्त्री तथा मन्त्री परिषदको निर्णय विभेदकारी भएको भन्दै महासंघले दबावमूलक अभियान सञ्चालन गरिरहेको छ। उक्त निर्णय प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अन्तर्राष्ट्रिय मापदण्ड, नेपालको संवैधानिक प्रबन्ध, खुला अर्थनीति र संघीयताको मर्म विपरीत भएको महासंघको ठहर रहेको छ। वैशाख 15 दबावमूलक कार्यक्रम घोषणा गरेको महासंघले माग पूरा नभए दबावका कार्यक्रमको समीक्षा गरी थप आन्दोलित हुने जनाएको छ। नेपाल पत्रकार महासंघ सप्तरीले सरकारी विज्ञापन केवल सरकारी संचार माध्यममा मात्रै प्रकाशन वा प्रसारण गर्ने निर्णय तत्काल खारेज गर्न माग गर्दै प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाएको छ। महासंघका अध्यक्ष श्रवण कुमार देवद्वारा प्रस्तुत ज्ञापन पत्रमा नेपाली संचार क्षेत्र लामो समयदेखि आर्थिक संकटबाट गुज्रिरहेको उल्लेख गर्दै यस्तो अवस्थामा सरकारको निर्णयले निजी तथा सामुदायिक संचार माध्यमलाई थप संकटमा धकेल्ने चेतावनी दिएको छ। श्रमजीवी पत्रकारहरूले नियमित पारिश्रमिक तथा कानून बमोजिमका सेवा सुविधा नपाइरहेको अवस्थालाई समेत महासंघले गम्भीर चिन्ताको विषय बनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जारी परिपत्रले बहुसंख्यक संचार माध्यम ओगटेका निजी तथा सामुदायिक मिडियामाथि विभेद र अन्याय भएको महासंघको ठहर छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले प्रहरी र नागरिक बीचको सुदृढ सम्बन्धले मात्र सुरक्षित समाज निर्माण सम्भव हुने बताएका छन्। आज ट्राफिक प्रहरी वृत्त नयाँ बसपार्कको पूर्ण निर्मित कार्यालय भवनको उद्घाटन गर्दै उनले प्रहरी कर्मचारीहरूले सेवा प्रदान गर्ने शैलीमा सकारात्मक परिवर्तन ल्याई बोली, वचन र व्यवहारलाई सम्मानजनक बनाउनु पर्ने बताएका हुन्। प्रहरी प्रमुख कार्कीले प्रहरी पेसा होइन सेवा हो भन्ने भावना सहित नागरिकको कानून सम्मत अपेक्षा पूरा गर्न आफूहरू तत्पर रहेको बताए।
यो ध्वस्त भएको ट्राफिक प्रहरी वृत्त नयाँ बस पार्क भवनको पुनर्निर्माण सम्पन्न गरेर आज जुन हस्तान्तरणको कार्यक्रम राख्नुभयो, खासमा यो यहीँ उपत्यका प्रहरी कार्यालयका एआई साहबले गरे हुन्छ कि भनेको थिएँ मैले, फेरि मलाई नै जानु भन्नुभयो। मलाई पनि यति धेरै योगदान गरेर नागरिक स्तरबाट बनेको यो संरचनाको हस्तान्तरण कार्यक्रममा त्यस भनेपछि म पनि एकदमै खुसी भएर आएको हुँ।
कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले भवन निर्माणमा सहयोग पुर्याउने विभिन्न व्यक्ति तथा संस्थालाई कदरपत्र र प्रशंसा पत्र प्रदान गरे। कार्यक्रममा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक ईश्वर कार्की, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारी लगायतले भवन समुदाय प्रहरी साझेदारीको नमुना भएको बताए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ आज सुन्धारासम्म तानिँदैछ। बुधबार गाबहालबाट तानेर मंगल बजार पुर्याइएको रथ आज त्यहाँबाट सुन्धारासम्म तानिने भएको हो। रथमा मंगल बजारमा पूजाआजा गर्ने भक्तजनहरूको ठूलो भिड लागेको छ। स्थानीय बासिन्दाहरूले रथको दर्शन र पूजा अर्चना गरिरहेका छन्। स्थानीय वासी र गुठियारहरूको विशेष सक्रियतामा रथ मंगल बजारबाट पाटनको सुन्धारामा रथ लैजाने तयारी छ। मंगल बजारबाट मंगलबारबाट विधिवत रूपमा सुरु भएको रातो मच्छिन्द्रनाथको रथयात्रा मंगलबार पुलचोकबाट तानेर गाबहा लगिएको थियो। जात्रालाई शान्तिपूर्ण र भव्य रूपमा सम्पन्न गर्न सुरक्षा व्यवस्था पनि मजबुत पारिएको छ। प्राकृतिक उपचार खोज्दै मुस्ताङको थासाङ गाउँपालिका 2 घट्टे खोलामा सर्वसाधारणको भीड लाग्ने गरेको छ। शनिबारदेखि यहाँ चौरीको आलो रगत खाने मेला सुरु भएको हो। हिमालय याक नाक पालन उपसमितिले सर्वसाधारण नागरिकहरूलाई लक्षित गरी चौरीको आलो रगत खाने मेला आयोजना गरेको हो। याक चौरीको आलो रगत सेवन गर्नाले ग्यास्ट्रिक, गानोगोला र पेट सम्बन्धी समस्या भएका दीर्घरोगीका बिरामीलाई निको पार्ने जनविश्वास रहेको छ।
ग्यास्ट्रिकले गर्दाखेरि यो दुई शिकार र भात किन नहोस्, 2-3 घाँस भन्दाखेरि मैले खान सक्ने थिइनँ। त्यस कारणले म 59 सालमा आएर म खुन खान लागेको थिएँ। सेकुममा खुन खाएर तिस्रा दिन मलाई भोक जागेर कि म 8 दिन खुन खाँदाखेरि म माना माना भात खाने त्यही नै भएको थिएँ। र अहिलेसम्म म खासै भन्ने हो भने यो चमुरीको फुलले यतिको छु, किनभने म अहिले 83 वर्षको भएँ।
आएको म अहिले यहाँ आएको अहिले 3 वर्ष हुन्छ। त्यही ग्यास्ट्रिक हो, यसो बिसेक हुन्छ। कता यो चौरीको खुन खाएर ग्यास्ट्रिक सन्चो हुन्छ भनेर चाहिँ सुनेर चाहिँ यहाँ आएको। अब जिजुबाजेले चाहिँ अब ऊ बेला चाहिँ अब त्यहाँ त्यो खाएपछि ठिक हुन्छ अरे भन्ने कुरा सुनेर आएको। खै अब त्यो जडीबुटी खान्छ दबाई हुन्छ भनेर, दबाई हुन्छ अरे भनेर चाहिँ आएको। अब हुने हुनु त अब त्यो
मुना गाविस दौराबाट आएको, भुरा दुखेर धार खाएर आएको गरे अस्पतालमा गएर पनि भएन, उसी पैसा मात्रै जाने भाषिन थाहा भन्नु गरे हुन्छ कि भन्दै आने, हुन्छ कि भन्दै आने। बिमार त उयो हो नि त, उयो धार त झन् कहिले पनि निको हुन्न गरे। कोहीले त हुन्छ रे, बाचा हुन्छ भन्छन्, मलाई त खै भएन। घुराको गेस्टीको झारको हुन्छ भन्छन् गरे। गेस्टी खै गेस्टी त वास्तवमा आएको छ गरे।
यस वर्ष याक चौरीको आलो रगत प्रति गिलास 300 मा बिक्री गरिएको छ। हिमालयन याक नाक तथा चौरी पालन उपसमिति अन्तर्गत 11वटा गोठका करिब 700वटा याक चौरीको रगत निकालेर बिक्री गर्ने योजना रहेको छ। वैशाख 15 गतेसम्म याक चौरीको रगत खाने मेला चल्नेछ। मेला अवधिभर प्रत्येक दिन बिहान एकपटक याक चौरीको आलो रगत निकालेर बिक्री गर्ने गरिएको छ। सियो आकारको हुपले याक चौरीको घाँटी छेउको नसामा कोपेर चौरीको रगत निकाल्ने गरिन्छ। चौरीको रगत निकालेपछि याक चौरी थप स्वस्थ हुने भनाइ छ। मुस्ताङको थासाङमा वर्षेनी वैशाख र साउन महिनामा चौरीको आलो रगत खाने मेला लाग्दछ। मुस्ताङको उच्च लेकमा पालन गरिएका याकनाक तथा चौरीको आलो रगत पिउनाले मानिसको स्वास्थ्यलाई फाइदा पुग्ने जनविश्वास रहिआएको छ। याक चौरीहरूले उच्च लेकमा पाइने वन्य जडीबुटी खाने भएकाले याक चौरीको आलो रगत स्वास्थ्यवर्धक मानिएको छ। केही महिना अगाडि सगरमाथाको सफल आरोहण गरेका मुगुको छायानाथ रारा नगरपालिका 13 का अकल बहादुर बोहरा सम्मानित भएका छन्। विश्व प्रसिद्ध बर्लिन फिल्म फेस्टिभलका सदस्य एवं नेपाली चलचित्रका निर्देशक मिनबहादुर भामले कर्णाली प्रदेशकै पहिलो सगरमाथा आरोही एवं समाजसेवी बोहरालाई थामका पुरस्कारबाट सम्मान गरेका हुन्। अन्तर्राष्ट्रिय क्षेत्रका प्रसिद्ध व्यक्तिलाई प्रदान गरिने विश्व प्रसिद्ध फिल्म सभाको थामका पुरस्कार पाउने बोहरा पहिलो नेपाली हुन्। हाल स्पेनमा बस्दै आएका बोहराले लामो समयदेखि मुगुका विपन्न र विपदका घटनाबाट पीडितलाई सहयोग गर्दै आएका छन्। बोहरा एक सफल धावक समेत हुन्। निर्माणाधीन सूर्यविनायक धुलीखेल सडक आयोजना अन्तर्गत पर्ने साँगा धुलीखेल खण्डको कामलाई थप तीव्रता दिने उद्देश्यसहित जिल्ला अनुगमन समितिले स्थलगत अनुगमन गरेको छ। काठमाडौँ उपत्यका र काभ्रेपलाञ्चोक जिल्लालाई जोड्ने महत्वपूर्ण सडकका रूपमा रहेको यस आयोजनाको प्रगति, चुनौती र कार्यान्वयन अवस्थाबारे प्रत्यक्ष अवलोकन गर्न अनुगमन गरिएको हो। साँगा धुलीखेल खण्डमा करिब 70% र सूर्यविनायक साँगा खण्डमा भने हालसम्म 48% प्रगति रहेको आयोजनाले जनाएको छ।
प्रगति, भौतिक प्रगति हेर्ने हो भने बाटो बनाउने दुईटा सेक्सनमा गरिरहेछौँ। सूर्य विनायकदेखि धुलीखेलसम्म पहिलो सेक्सन, पहिलो सेक्सनको अहिलेसम्मको भौतिक प्रगति हाम्रो करिब 48% रहेको छ भने साँगादेखि धुलीखेलसम्मको दोस्रो सेक्सनको करिब करिब भौतिक प्रगति 70% रहेछ। र अहिले हाम्रो यो डिजलको महँगीले गर्दा, त्यो सँगसँगै अर्को बिटुमिनको स्कार्सिटीले गर्दा अहिले हाम्रो स्ट्रक्चर र ड्रेनेज वर्कहरू सबै मोटामोटी कम्प्लिट भइसकेको छ र दुईटै सेक्सनमा अहिले हामी पेभमेन्टको काममा लागेका छौँ।
इन्धनको बढ्दो मूल्य तथा बिटुमिनको अभावका कारण निर्माण कार्यमा अपेक्षित गति लिन केही कठिनाई भइरहेको आयोजनाले जनाएको छ। उपलब्ध स्रोत र साधनको अधिकतम प्रयोग गर्दै कामलाई निरन्तर अघि बढाइरहेको आयोजनाको भनाइ छ। सडक विस्तार तथा स्तरोन्नति कार्य अन्तर्गत कालोपत्रेको काम रोकिए पनि नाली निर्माण, ढल व्यवस्थापन, कटिङ फिलिङ लगायतका कामहरू भइरहेका छन्।
बिचमा बिटुमिनको स्कार्सिटी अब सबैले बुझ्नु भएको छ, अब यो हामीले मात्रै हाम्रो बसमा पनि रहेन। त्यसले गर्दाखेरि यातायातमा असहज चाहिँ हुँदैन पोहोर परार जस्तो। किन पनि भन्दा पहिला हाम्रो यो ग्रेडियन्ट पनि हाई थियो, उकालो धेरै थियो, हामीले अन्डरपास राखेका थियौँ भने यो पटक त हाम्रो अन्डरपासबाट हार्डली 7%, लेस देन 7% ग्रेडमा छ। भनेपछि ग्राभल गर्दाखेरि बाटोमा असहज, बाटो रोकिने कुरा चाहिँ हुँदैन। तर कालोपत्रे गर्ने कुरामा चाहिँ अब सबैले बुझ्नु भएकै छ, डिजल बिटुमिनको सिचुएसन सबैलाई थाहा छ। त्यो कारणले गर्दाखेरि हामीले दुवै साइड चाहिँ कालोपत्रे गर्ने भन्ने अवस्था चाहिँ अहिलेको स्थितिमा देखिँदैन।
जिल्ला समन्वय समिति प्रमुख दीपक गौतम, प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी सहितको अनुगमन टोलीले निर्माण कार्यलाई थप तीव्रता दिँदै निर्धारित समयमै सम्पन्न गर्न निर्देशन दिएका छन्। साथै देखिएका समस्या तत्काल समाधान गर्न सम्बन्धित निकायबीच समन्वय गर्न समेत समितिले भनेको छ। दुई खण्डमा काम भइरहेको सूर्यविनायक धुलीखेल सडक निर्माण आयोजना अन्तर्गत 8 किलोमिटर दूरीको साँघा धुलीखेल सडक खण्डको निर्माणको म्याद 1 वर्ष थप भएको छ। यसको निर्माण लागत 4 अर्ब 5 करोड 64 लाख छ। त्यस्तै सूर्यविनायक साँघा 7.5 किलोमिटर विस्तार 3 अर्ब 88 करोड 93 लाखमा ठेक्का लागेको छ। सोही सडक निर्माण अन्तर्गत काभ्रे र भक्तपुरको सिमाना साँगामा नेपालकै दोस्रो अन्डरपास समेत निर्माण भइरहेको छ। राज्यले यातायात व्यवसायीलाई अपेक्षित सम्मान र सुरक्षा दिन नसकेको गुनासो गर्दै सरकारवालाहरूले यो क्षेत्रलाई व्यवस्थित बनाउन एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ कोशी प्रदेशको 7औं अधिवेशनका क्रममा व्यवसायीहरूले यस्तो धारणा राखेका हुन्। राज्यले यातायात व्यवसायमाथि सधैँ नै विभेद गर्दै आएको धारणा राख्दै एकजुट भएर अगाडि बढ्नुपर्ने सहभागीको भनाइ थियो। छलफलमा कोशी प्रदेशका विभिन्न जिल्लाबाट आएका यातायात व्यवसायीहरूले व्यवसायका समस्या, राज्यको भूमिका र आगामी चुनौतीबारे आफ्नो धारणा राखेका थिए। रूट तथा भाडा दर व्यवस्थापन, दुर्घटना न्यूनीकरण, आन्तरिक एकता सुदृढीकरण र दीर्घकालीन सुधारका योजनालाई प्राथमिकतामा राख्ने पनि व्यवसायीले बताएका छन्। अधिवेशनले नयाँ कार्यसमिति चयन गर्दै संयोजकमा पुनः सरोज श्रेष्ठलाई नै चयन गरिएको छ। यस्तै महासंघको सहसंयोजकमा टेकप्रसाद डवाडी, सचिवमा नेत्रबहादुर थापा र कोषाध्यक्षमा हरि थापालाई जिम्मेवारी दिएको छ। म्याग्दीको रणनीतिक महत्वको दरबाङ मुना ढोरपाटन सडक योजना निर्माण कार्य सुस्ताएको छ। मालिका गाउँपालिकाको केन्द्र दरबाङदेखि धौलागिरीको केन्द्र मुना जोड्ने सडकलाई कालो पत्र र ढलान गरेर स्तरोन्नति गर्न गण्डकी प्रदेश र संघीय सरकारको साझेदारीमा सञ्चालित योजना निर्माण कार्य सुस्ताएपछि स्थानीयवासी निराश भएका छन्। मध्य पहाडी लोकमार्गको बागलुङ काँक्री खण्डको वैकल्पिक मानिएको म्याग्दीदेखि ढोरपाटन हुँदै पूर्वी रुकुम जोड्ने सडक निर्माण कार्य पछिल्लो एक महिना यता सुस्त बनेको हो।
यो 2 वर्षमा सकिने भन्ने टार्गेट उसले ठेक्का कम्पनी सम्झौता गरेकोलाई पनि यसरी रोकियो भने त यो त 10 वर्ष 20 वर्ष लाग्छ जस्तो लागेको छ। त्यसैले जति सकिन्छ यो स्थानीय सरकारहरू सबै तीन तहको सरकार मिलेर नै यो ठेक्कालाई, यो ठेक्का कम्पनीलाई फिल्डमा ल्याइदिनको लागि पनि तपाईँहरूको पहल आवश्यक छ भन्ने। हाम्रो यो युवाहरू यहाँको हाम्रो यो धौलागिरी पालिकाको इच्छा के छ भनेपछि यो बात रोकिँदै गर्दाखेरि अब हामीलाई यो रोकिँदाखेरि हामीलाई धेरै नै असर पर्छ।
प्रशासनिक खर्च बाहेक 67 करोड लागत अनुमान गरिएको योजना कार्यान्वयनका लागि रु 52 करोड 80 लाख 53 हजार कबोलेको सिमरन सक्षम जेबीसँग 2082 असार 11 गते ठेक्का सम्झौता भएको थियो। 2082 कार्तिक महिनादेखि कार्यक्षेत्रमा परिचालन भएको ठेकेदार कम्पनीले हालसम्म करिब 10% मात्र भौतिक प्रगति भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। योजना अन्तर्गत दरबाङ धारापानी र मच्छिम मुना सडकमा अस्फाल्ट प्रविधिको कालो पत्र र ढलान हुनेछ। नयाँ शैक्षिक सत्र सुरु भएसँगै निजी विद्यालयहरूले चर्को भर्ना शुल्क लिएको गुनासो भैरवाका अभिभावकहरूले गरेका छन्। अभिभावकहरूले चर्को शुल्क उठाएको दावी गरे पनि निजी विद्यालय सञ्चालकहरूले भने प्रचलित निर्देशिका अनुसार नै शुल्क लिइरहेको स्पष्ट पारेका छन्। सरकारले हालसम्म कुनै नयाँ निर्णय नगरेको र संस्थागत विद्यालय शुल्क मापदण्ड निर्धारण निर्देशिका निजी विद्यालयले कार्यान्वयन गरेको दावी गरेका छन्।
यो भर्ना शुल्क फेरि नयाँ विद्यार्थी, जुन विद्यार्थी नयाँ अर्को विद्यालयमा जान्छ त्यो विद्यार्थीले मात्रै तिर्ने हो, सबै विद्यार्थीले भर्ना शुल्क तिर्ने होइन। सबै विद्यार्थीले वार्षिक शुल्क तिर्ने हो, हरेक साल तिर्ने, फेरि एक साल मात्रै होइन, हरेक साल। तर भर्ना शुल्क भनेको जुन विद्यार्थी पहिलोपटक नयाँ विद्यालयमा आउँछ त्यो विद्यालयमा मात्र तिर्नुपर्छ, त्यो पनि एकचोटि मात्र तिर्नुपर्छ। त्यसपछि जबसम्म त्यो विद्यार्थी त्यो विद्यालयमा अध्ययन गर्छ त्यसो भए तिर्न पर्दैन। तर फेरि ऊ अर्को विद्यालयमा जान्छ भने फेरि अर्को विद्यालयमा उसले भर्ना शुल्क तिर्नुपर्छ। म विशेष गरी यो वार्षिक शुल्क र भर्ना शुल्क, वार्षिक शुल्क हरेक विद्यार्थीले हरेक साल तिर्नुपर्छ भने भर्ना शुल्क नयाँ विद्यार्थीले त्यो विद्यालयमा एकपटक मात्र तिर्नुपर्छ। मैले यो चाहिँ बुझाउन कोसिस गर्न चाहिरहेको छु।
निर्देशिकाले विद्यालयलाई 14 शीर्षकभित्र रहेर मात्र शुल्क लिन अनुमति दिएको निजी विद्यालयको दावी छ। मासिक शुल्क शिक्षक तथा कर्मचारीको तलब भत्ता र पठनपाठन सञ्चालनका लागि प्रयोग हुने उल्लेख गरिएको छ भने वार्षिक शुल्कभित्र खेलकुद, अतिरिक्त क्रियाकलाप, प्रयोगशाला, भवन मर्मत लगायत खर्च समेटिन्छ। भर्ना शुल्क मासिक शुल्क बराबर र वार्षिक शुल्क अधिकतम 2 महिनाको शुल्क बराबर मात्र लिन पाइने व्यवस्था रहेको विद्यालय सञ्चालकको दावी छ। मुस्ताङको घरपजोङ गाउँपालिका 4 जोमसोम स्थित काली गण्डकी नदीको तटमा विश्वकै ठूलो आकार शालिग्राम मूर्ति निर्माण भइरहेको छ। जोमसोम बजार जोड्ने काठे पुलको केही तल अवस्थित विशाल चट्टानमा 22 फिट अग्लो शालिग्राम शिला मूर्ति कोरिन लागि हो। धार्मिक तथा पर्यटकीय स्थल मुस्ताङको पहिचान र शालिग्राम शिलाको महत्व झल्काउन काली गण्डकी नदी छेउमा अवस्थित विशाल चट्टानलाई भगवान विष्णुको स्वरूप शालिग्राम शिलाका रूपमा परिणत गर्न लागि हो। ललित कला प्रज्ञा प्रतिष्ठानका मूर्तिकला विभाग प्रमुख दिलेश्वर महतोका अनुसार मुस्ताङको घरपजोङ स्थित जोमसोममा 22 फिट अग्लो विशाल शालिग्रामको मूर्ति कोरिन लागि हो। यो विश्वकै सबैभन्दा ठूलो आकारको शालिग्राम मूर्ति हुने दावी निर्माण पक्षको छ। भगवान विष्णुको स्वरूप शालिग्राम काली गण्डकी नदीमा पत्थरको रूपमा विराजमान भएर बस्ने भएकाले यहाँ कोरिएको शालिग्राम मूर्तिकलाले धार्मिक पर्यटकहरूको आस्था र विश्वासलाई अझ बढी उजागर गर्नमा योगदान पुर्याउने विश्वास गरिएको छ। यसैगरी विश्वकै ठूलो आकारको शालिग्राम शिलाको विपरीत भागमा भगवान विष्णु शालिग्राम शिलामाथि सुतिरहेको मूर्तिकला प्रस्तुत गरिने योजना रहेको छ। जोमसोम बजारको मध्यभागबाट बग्ने पवित्र काली गण्डकीको पत्थरमा कोरिने शालिग्राम शिला मूर्तिलाई यहाँ आउने पर्यटकलाई थप आकर्षित तुल्याउने अपेक्षा छ। मुस्ताङको घरपजोङ 4 जोमसोममा गत आइतबारदेखि घरपजोङ मूर्तिकला कार्यशाला जारी छ। मूर्तिकला कार्यशालाका लागि 21 जना मूर्तिकार र एक दर्जन बढी सहयोगी मूर्तिकारहरूले कार्यशालामा सहभागिता जनाएका छन्। कार्यशालामा मूर्तिकारहरूले शालिग्राम शिलासहित बुद्ध भगवान, भगवान नारायण, गुरु पद्मसम्भव, महादेव, हिउँचितुवा, स्याउ, वज्र लगायतका विभिन्न प्रकारका कलाहरू मूर्तिको रूपमा पस्किन लागि हो। रसुवा नुवाकोट क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित लाङटाङ ट्रेल रन आयोजना हुने भएको छ। रसुवा नुवाकोट पर्यटन समाजले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी जेठ 23 गते लाङटाङ ट्रेल रन आयोजना हुने जनाएको हो। प्रतियोगिता गोसाईकुण्ड गाउँपालिका अन्तर्गत पर्ने क्यान्जिन गुम्बाबाट सुरु भई स्याफ्रुबेसीसम्म करिब 32 किलोमिटर दूरीमा सम्पन्न हुने समाजका अध्यक्ष बलराम नेउपानेले जानकारी दिए। समुद्री सतहबाट करिब 3870 मिटर उचाइमा रहेको क्यान्जिन गुम्बाबाट सुरु हुने यो दौड लाङटाङ गाउँ घोडा बेला हुँदै स्याफ्रुबेसीसम्म आइपुग्नेछ। प्राकृतिक सौन्दर्य, हिमाली दृश्यावलोकन र सांस्कृतिक विविधताले भरिपूर्ण यो मार्गले प्रतियोगितालाई थप आकर्षक बनाउने अपेक्षा गरिएको आयोजकले जनाएको छ। प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावकहरूको सहभागिता रहने जनाइएको छ। अबको पालो एभी न्युज एट बिजनेस। डोटीका निर्माण व्यवसायीहरूले बढ्दो मूल्यवृद्धि र इन्धन अभावका कारण निर्माण कार्य प्रभावित भएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई ज्ञापन पत्र बुझाएका छन्। निर्माण व्यवसायी संघ डोटीले प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपाल मार्फत ज्ञापन पत्र सरकारलाई बुझाएको हो। ज्ञापन पत्रमा डिजेल, पेट्रोल, सिमेन्ट, फलाम लगायत निर्माण सामग्रीको मूल्य अत्यधिक बढ्दा निर्माण कार्य सञ्चालनमा समस्या भएको उल्लेख गरिएको छ। साथै ठेक्का सम्झौता अनुसार मूल्य समायोजनको व्यवस्था गर्न सरकारसँग माग गरिएको छ। त्यस्तै नेपाल पत्रकार महासंघ डोटी शाखाले पनि आजै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई ज्ञापन पत्र बुझाएको छ। तिनै तहका सरकारी विज्ञापन सरकारी संचार माध्यमलाई मात्र दिने निर्णयको विरोध गर्दै महासंघले उक्त कदम प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, संवैधानिक व्यवस्था, खुला अर्थनीति र संघीयताको मर्म विपरीत रहेको जनाएको छ। महासंघले निर्णय फिर्ता लिन सरकारसँग माग गर्दै देशव्यापी दबावमूलक कार्यक्रम लगायत गरी कार्यक्रम अन्तर्गत ज्ञापन पत्र बुझाएको जनाएको छ। अबको पालो कृषि खबरको। नुवाकोटको विदुर नगरपालिकाले किसानले उत्पादन गरेका कृषि उपज सामग्री सिधै उपभोक्ता समक्ष पुर्याउने उद्देश्यले कृषि हाट बजार केन्द्र सञ्चालनमा ल्याएको छ। पछिल्लो समय बजारमा देखिएका असन्तुलित मूल्य अवस्था र त्यसमार्फत बिचौलिया हाबी भएको भन्दै नियन्त्रणका लागि हाट बजार सञ्चालनमा ल्याइएको हो। किसानले उत्पादन गरेका कृषि उपज सामग्री सहित घरेलु तथा हस्तकला मार्फत उत्पादन गरेका सामग्री हाट बजारमा उचित मूल्यमा बिक्री गर्ने प्रबन्ध मिलाइएको छ।
हामीले बिचौलियाको अन्त्य गर्ने भनेका थियौँ, किनभने कृषकहरू माथि उकास्न नसकेको कारण के हो भने उहाँहरूको लागत अनुसारको मूल्य उहाँले प्राप्त गर्न सकिरहेको थिएन। बिचौलियाले बिचमै उहाँको लागत पनि नपुग्ने गरी उहाँबाट लिएर आएर र उपभोक्ताले पनि सरल मूल्यमा नपाइसकेको अवस्था थियो। कृषकको उचित मूल्य प्राप्त नभएको तर उपभोक्ताले सहजमा सरल रूपमा उपभोग गर्न नसकेको अवस्थालाई, यो जर्जर अवस्थालाई हामीले अन्त्य गर्नुपर्छ।
किसानले उत्पादन गरेका सामग्री बिक्री गर्न नगरले निशुल्क स्थान उपलब्ध गराएकाले सहुलियत शुल्कमा उपभोक्ता समक्ष प्रत्यक्ष पुर्याउन सहज बन्ने अपेक्षा गरिएको छ। किसान र उपभोक्तालाई प्रत्यक्ष लाभ पुर्याउने उद्देश्यले नगरपालिकाले गत मंसिरदेखि वडा नम्बर 9 कोलोनीमा हाट बजार सञ्चालनमा ल्याइएको थियो। सो बजारको प्रभावकारिता र थप स्थानबाट आएको मागको आधारमा वडा नम्बर 4 स्थित हावाघरमा हाट बजार केन्द्रको विस्तार गरिएको हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल लीगमा पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स क्लबले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा बिहिबार भएको खेलमा हेल्प नेपालले बुढानीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। खेलमा हेल्प नेपाल 25-13, 25-17 र 25-18 ले विजयी भयो। त्यस्तै प्रतियोगिता अन्तर्गत महिलातर्फ विभागीय टोली एपीएफ क्लब र साबिक विजेता नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। एपीएफले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। एपीएफ 25-23, 17-25, 25-19, 25-19 ले विजयी भएको हो। त्यस्तै पुलिस क्लबले एभरेस्ट भलिबल क्लबमाथि 3-0 को सहज जित निकाल्यो। पुलिसले 26-24, 25-16 र 25-18 ले खेल आफ्नो पक्षमा पार्यो। नेपाल भलिबल संघको आयोजनामा भएको बिहिबारबाट सुरु भएको प्रतियोगितामा क्लब च्याम्पियनसिपबाट छनौट भएका महिलातर्फका 6 र पुरुषतर्फका 8 टोलीले लिगमा प्रतिस्पर्धा गरिरहेका छन्। महिला र पुरुष दुवैतर्फको विजेताले 10 लाख, दोस्रोले 5 लाख र तेस्रो टोलीले 2,50,000 रुपियाँ प्राप्त गर्ने संघले जनाएको छ। अबको पालो खास खास खबरको। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा यही वैशाख 17 गतेका लागि आह्वान गरिएको संघीय संसदको अधिवेशन स्थगित गरेका छन्। सरकारको सिफारिसमा वैशाख 9 मा राष्ट्रपतिले वैशाख 17 गते संघीय संसदको अधिवेशन आह्वान गरेका थिए। त्यो अधिवेशन रोक्न आज सरकारले पत्र पठाएपछि अधिवेशन स्थगित गरिएको हो। सरकारको पत्रमा अधिवेशन कहिले आह्वान गर्ने भन्ने मिति उल्लेख नभएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल र नेपालका लागि श्रीलंकाकी राजदूत महामहिम रुवान्ती डेलपिटियाबीच बिहिबार शिष्टाचार भेटवार्ता भएको छ। परराष्ट्र मन्त्रालयमा भएको भेटघाटमा नेपाल र श्रीलंका बीचको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउने विषयमा छलफल भएको हो। भेटमा दुई देशबीचको द्विपक्षीय सम्बन्धका विविध आयाम, आपसी हितका विषय र विभिन्न क्षेत्रमा हुन सक्ने सम्भावित सहकार्यका बारेमा कुराकानी भएको मन्त्रालयले जनाएको छ। प्युठानको भिङ्गीबाट स्वर्गद्वारी जाँदै गरेको लु 1 ज 3175 नम्बरको यात्रुवाहक जीप भिङ्गीकोट घडेरी नजिकै दुर्घटना हुँदा एक बालकको मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 22 जना घाइते भएका छन्। घाइतेहरूको प्राथमिक स्वास्थ्य केन्द्र भिङ्गी लगायतका स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दाको आरोप पत्र संशोधन सम्बन्धी निर्णय विरुद्ध परेको रिट निवेदनको सुनवाई स्थगित भएको छ। रिट निवेदनको सुनवाईका लागि आज पेशी तोकिएकोमा सरकारी वकिलले स्थगित गराएका हुन्। अख्तियारले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय कलैया बाराका तत्कालीन इन्जिनियर किशोर प्रसाद यादव विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। यादवले आफ्नो सेवा अवधिमा प्राप्त वैध आय भन्दा 1,46,81,000 रुपियाँ बढी कमाएको देखिएपछि अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अख्तियारले उनको सेवामा प्रवेश गरेको मिति 2047 सालदेखि 2080 सम्मको आय व्यय अनुसन्धान गरेको थियो।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रह्यो। आज राति कोशी प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।